मैले। राधा कृष्ण रट्दा रट्दै मर्न पाऊँ मैले। जय हो, हरि बोल। जय हो। आउन कृष्ण देउन दर्शन मलाई नढाट, भवसागरमा डुबे म त प्रभु समाल। आउन कृष्ण देउन दर्शन मलाई नढाट, भवसागरमा डुबे म त प्रभु समाल। आसुरी यो सम्पत्तिको लोभ छुटावो, आसुरी यो सम्पत्तिको लोभ छुटावो। तडपी तडपी रुन्छ कृष्ण धाम दिनु हो। कृष्ण काल निर्मोहीको दर्शन पाउला कहिले, कृष्ण काल निर्मोहीको दर्शन पाउला कहिले। राधा कृष्ण रट्दा रट्दै मर्न पाऊँ मैले, राधा कृष्ण रट्दा रट्दै मर्न पाऊँ मैले। जय हो। जय हो, हरि बोल। जय हो। लौ न कृष्ण माया जालको डोरी फुकाऊ, झुटा संसार छुटाई प्रभु चरणमा ल्याऊ। लौ न कृष्ण माया जालको डोरी फुकाऊ, भवसागरमा छुटाई चरणमा ल्याऊ। विरह अग्निको ज्वालाभित्र पिल्सिरहेछु, विरह अग्निको ज्वालाभित्र पिल्सिरहेछु। प्रेम बढाई कृष्ण भजी हाँसिरहेछु। कृष्ण काल निर्मोहीको दर्शन पाउला कहिले, कृष्ण काल निर्मोहीको दर्शन पाउला कहिले। राधा कृष्ण रट्दा रट्दै मर्न पाऊँ मैले, राधा कृष्ण रट्दा रट्दै मर्न पाऊँ मैले, राधा कृष्ण रट्दा रट्दै मर्न पाऊँ मैले। गौरी शङ्कर भगवानको। यस्ता भगवान नारायण कृष्णलाई मैले दर्शन कहिले गर्न पाउँदा, कुन समयमा मेरो दर्शन होला, म कतिखेर चाहिँ त निक्लेर जाउँला, कतिखेर म मरौँला भन्नुभएको थियो। त्यही समयमा भगवान कृष्णले माथिबाट नारायण भगवानले नन्द सुनन्द नाम गरेका भक्तलाई पठाइदिनु भयो। उनीहरू विमान लिएर आएका थिए बन्धु। आउँदाखेरि कुटियामा बसिराख्नु भएको थियो। त्यहाँबाट कुटियामा नन्द सुनन्द बडा दिव्य पुरुष मुकुटधारी भगवान नारायणको स्वरूप भएका नन्द सुनन्द आएका थिए। उनीहरूले कुटियाभित्रपट्टि झाँकेर हेरेर बसिराख्नु भएको थियो। ध्रुवजी महाराज, ध्यान दिनु होला। उनीहरूले भने, ध्रुवजी भन्ने तपाईँ नै हुनुहुन्छ? उनले भने, म को हुँ? मेरो नाम ध्रुव हो र मेरो नाम के अरे? ल हेर्नुहोस्, कोही व्यक्तिले आफ्नो नाम भुल्ला? हँ? कोही व्यक्तिले त फलानु हो भन्दा म फलानु हो भन्छ भन्दैन, आफ्नो नाम भुल्ने त नहोला हजुर। दिमाग गडबडी खाएको व्यक्तिले पनि म फलानु हुँ त भन्छ कमसेकम।
लेकिन भगवानको भक्तिमा चरम शिखामा पुगिसकेपछि उसले आफू आफूलाई भुल्छ क्या। त्यही भएर त यहाँ लेखो आफूलाई भुलेको छ। ध्रुवजी महाराजले आफूलाई भुल्ने, म को हुँ? एकछिनबाट चाहिँ त फेरि त अलिक नसा उत्र्यो क्या। फेरि हो नि, भगवानको लीला रूपी अमृत पान गरेको जो नसा थियो त्यो अलिकति उत्र्यो। उत्रेपछि उनले भने, अँ मलाई पहिला पहिला त ध्रुव हुन्थे, मै हो ध्रुव भन्ने, किन आउनुभयो? तपाईँलाई लिन भन्दै हामी आएका, माथिबाट भगवान् नारायणले पठाउनु भयो। ए अच्छा अच्छा, ल ल बल्ल आएछ मेरो लागि त विमान, म जाँदैछु अब भनेर चाहिँ उठ्नुभएछ। हेर्नुहोस्, ल आउनु पऱ्यो हजुर, अब केही अलिअलि कपडा लत्ता चाहिन्न, अब उहाँ पुगेपछि केही चाहिन्न, तपाईँ हिँड्नुहोस् भनेपछि ध्रुवजी महाराजले सबै टाकटुक खाने पानी हन्डी सब छोडिदिएर हिँड्नुभयो। उठेर अब बाहिरपट्टि खडा थियो विमान ठुलो, हेर्नुहोस् त्यहाँ बडा सुन्दर थियो। विमानमा चढ्ने खेरामा त उताबाट एउटा कालो कालो व्यक्ति कुद्दै कुद्दै आयो हेर्नुहोस्। त्यहाँबाट त्यसले आएर भन्यो कि पर्खनुहोस् पर्खनुहोस् हजुर पर्खनुहोस्। किन पर्खनु भन्छ? तपाईँले मेरो टाउकामा टेकेर चढ्नुहोस् भन्छ। किन त्यो कालो मान्छे त काल रहेछ क्या हजुर। किनकि दुनियाँलाई थाहा हो, शास्त्रमा लेखेको छ यहाँ, ध्रुवले काललाई पनि टाउकामा टेकेर विमानमा चढेर गएको थियो भन्ने इतिहास र होस्। भगवानको भक्ति गरे सदामा नमरी जिउँदै जिउँदै पनि लोक जाँदो रहेछ भन्ने कुरा पनि दुनियाँलाई थाहा होस्। यस कारणले गर्दाखेरि टेक्नुहोस् र जानुहोस् भन्नुभयो। त्यसलाई काललाई टेकेर ध्रुवजी महाराज विमानमा चढ्नु भएको थियो। त्यहाँबाट विमान चल्यो हेर्नुहोस्। विमान चल्दाखेरि त्यहाँदेखि ध्रुवजीलाई के याद आयो? विमान जाने खेरामा त ध्रुवजीलाई एउटा चिज याद आयो, ओहो मेरी माता सुनीति माता, उहाँको चाहिँ बडा ठुलो कृपा छ, उहाँले मलाई चाहिँ त वनमा जा नभनेको भएदेखि त यति नीतिपूर्वक नगरेको भएदेखि मैले कहाँ भगवान् प्राप्त गर्न सक्थेँ। मैले मेरी मातालाई नलिँदा म त जान्न भन्दाखेरि तर ध्रुवजीले भन्नुभयो पर्खनुहोस् पर्खनुहोस्, विमान फर्काउनुहोस्, विमानलाई तुरुन्तै। किन हो भन्दाखेरि होइन, विमानलाई किन फर्काउनुहोस् भन्दाखेरि मैले त ठुलो चिज छोडेर आएछु भने। के छोड्नुभयो र तपाईँले वैकुण्ठ जाँदै हुनुहुन्छ भन्दाखेरि चिज त के होइन, मैले मेरी मातालाई छोडेर आएछु। मैले मेरी मातालाई त्यो संसारमा छोडेर त म एक्लै वैकुण्ठ जान्न, मैले आमालाई पनि लिएर जान्छु भन्दाखेरि उनीहरूले भने अरे तपाईँ जस्ता भगवानका भक्तकी आमालाई त हेर्नुहोस् अगाडि अगाडि विमानले लैरहेका छन् गौरीशङ्कर भगवानको। तपाईँ जस्ता भक्तको लागि त आमालाई पछि कहाँ पर्छन् र आमालाई त अगाडिको विमानमा अगाडि हेर्दा त अगाडिको विमानमा पुरा स्वागत गरेर लाँदै रहेछन् हेर्नु सुनीतिलाई त। पछाडि पछाडि ध्रुवजी महाराज खुसी हुनुभयो, आहा बडा गजबको कुरो छ, आमालाई त लिएर पो गइरहेका रहेछन्। बन्धु यसरी बडा सुन्दर ढङ्गमा ध्रुवजीको वंश परम्परा अनुसार अङ्ग नाम गरेका पुत्र जन्मेका थिए। त्यहाँबाट चाहिँ त यी अङ्गकी नाम पत्नीको नाम सुनि थाहा थियो हेर्नुहोस्। अनि त्यहाँबाट यी अङ्ग राजा पनि बडा धर्मात्मा थिए, यज्ञ आग गर्ने, उनकी पत्नी सुनिथा नाम गरेका थिइन्। त्यहाँबाट चाहिँ त अङ्ग राजाका एउटा पुत्रको नाम थियो बेन। यिनी चाहिँ बडा दुष्ट स्वभावका थिए बन्धु। गाउँमा गयो भने गाउँमा गएर चाहिँ त गाउँका केटाकेटीहरूलाई कुट्ने, पानीमा गाडिदिने, बेन आयो बेन आयो ढोका मन गर भन्थे। गाउँमा पनि खतरा थियो। यो बेन आयो यसले के गर्छ, यसले ढोका बन्द गर ढोका बन्द गर, यसले के गर्छ भनेर आत्तिन्थे हेर्नुहोस्। त्यहाँबाट एक दिन त राजाले विचार गर्नुभयो, रात्रि 12 बजेको समयमा प्रायेण भ्यार्चितो देव ये प्रजा गृहमेदिन कदवत्य व्रतम दुःखम येन विन्दन्ति दुर्भरम। ल हेर्नुहोस् है त, रात्रिको समयमा बिस्तारमा सुती सुती उनले चाहिँ विचार गरे, आहा पूर्वजन्ममा धेरै धेरै भगवानको पूजा गरेका, धेरै धेरै भगवानलाई आराधना गरेका व्यक्ति होलान्, तिनका घरमा छोराछोरी हुँदैनन् होला जस्तो मलाई लाग्यो।
अरे छोराछोरी हुने मान्छे भाग्यमानी भन्थे, त्यो त गल्ती कुरा होला, किन भन्दा मेरो पनि छोरो त भयो तर दुखी भएँ म। छोराछोरी हुनु त ठिकै हो, दुष्ट छोराछोरी चाहिँ भयो भने पूर्वजन्ममा धेरै धेरै पाप गरेको व्यक्तिका मात्रै हुँदो रहेछन्। नजाने मैले पूर्वजन्ममा के चाहिँ यस्तो पाप कर्म गरेको रहेछु, मेरो घरमा त यस्तो दुष्ट छोरा जन्म्यो, म त बस्दिनँ हो भनेर रात्रि 12 बजेको समयमा घर छोडेर निक्लिनु भएछ बन्धु हो। घर छोडेर निक्लिसकेपछि त्यहाँबाट चाहिँ त घरबाट निक्लिसकेपछि राजा बनाउनु पर्यो, कोही राजा भएनन्। नभएपछि सुनिथाले आफ्ना छोरा बेनलाई राजा बनाइन्। राजा बेन भएपछि त उनी राजगद्दीमा बसेपछि त अब खतरा भयो कि भएन? मैले हिजो भनेको थिएँ, कुल पदवी भन्ने पनि दुष्ट व्यक्तिको त खतरा हुन्छ नि, दुष्ट नराम्रै काम गर्छ। अब बेन राजगद्दीमा बसेपछि सबभन्दा पहिला उनले एउटा काम गर्नु पर्यो परेन? न यष्टव्यम न होतव्यम न दातव्यम द्विजा क्वचित् इति न्यवारयत् धर्मं भेरी घोषेण सर्वश। बेन राजाले भने नयष्टव्यम पूजा नगर, न दातव्यम दान नगर, नहोतव्य हवन नगर, पूजा गर्ने कर्म सबैले बन्द गर, ब्राह्मणलाई दान दिने कर्म तुरुन्तै बन्द गरिहाल, हवन गर्ने कामले ठ्याक्कै बन्द गरिहाल, यो काम बिल्कुल बन्द भनेर चाहिँ त हल्ला गरिदियो। सबै त आत्तियो, ल अब न दान नगर्ने, दान पनि नगर्ने, हवन पनि नगर्ने, पूजा पनि नगर्ने भने त बडा दुःख हुन्छ भनेर त्यहाँबाट ऋषिमुनिहरू गुरुहरू सम्झाउन भन्दै गए महेन्द्र राजालाई। गएर भने महाराज तपाईँको अरू कुरा त ठिकै थियो, एउटा कुरा भन्नुभयो र दान नदिनु, पूजा नगर्नु, भोग नलाउनु भन्ने कुरालाई त हामीले त्यसलाई पालन गर्नु धेरै गाह्रो हुन्छ होला, हजुरले कृपा गर्नुहोला। किनकि उनै परमात्माले दिन्छन् र नै हामीले खाइरहेका छौँ, दिनेवाला हुन् ती, परमात्मा दिनेवाला, हामी खानेवाला भन्दाखेरि बेलने मुसुक्क हाँसेर भन्यो, बालिसा बत यूयं वा अधर्मे धर्ममानिन ये वृत्तिदं पतिं हित्वा जारंवती उपासते। तिमीहरूको बुद्धि रहेछ, कम बुद्धि रहेछ तिमीहरूको। भगवान्ले दिएर खाएको भन्छौ, यो राज्यकोषबाट चामलका बस्ता तिम्रा घरमा पुर्याउनु पर्छ, यहाँबाट दिएको चामलले भात पकाएर खाएको थाहै छैन। ये वृत्तितम पतिम हित्वा भनेको वृत्ति दिनेवाला पतिलाई छोडेर, वृत्ति दिनेवाला पतिलाई छोडेर चाहिँ जो वृत्ति नदिनेवाला जारपतिको चाहिँ उपासना गर्छौ। जारपति भनेको त जान्नुहुन्छ नि तपाईँहरूले। आफ्नो श्रीमानको प्रशंसा नगरी भात खाने श्रीमानको प्रशंसा गर्ने अर्काको। श्रीमानले कमाएर ल्याएको गाडीमा चढ्ने, श्रीमानले कमाएर खाँदेको खाने, अनि मान्छे चाहिँ अर्को व्यक्तिलाई प्रशंसा गर्ने, फलानु त कति राम्रो मान्छे, ठिक नि, त्यसले दिन्छ र खाइराखेको छ भन्ने। श्रीमानले विचार गरी मैले चामल ल्याएर भात खाइरहेको छ अहिले, उसले दिएर खाएको छु भन्छ भनेपछि रिसाउँछ कि नरिसाउला? बेनले भन्यो कि ये वृत्तिदम पतिम हित्वा जारम पति उपासते, खान दिने पतिलाई छोडेर चाहिँ जार पतिलाई चाहिँ गएर प्रशंसा गर्छ भने पति कति रिसाउला? एउटा कुरा त म त रिसाएको छैन भन्छ बेनले। मेरो राज्यकोषबाट चामल ल्याएर भात खाएको छौ भन्छौ, भगवान्ले दिए भन्छौ, कस्ता छौ तिमीहरू, बुद्धि नै सानो छ। अवजानन्त्यमी मूढा नृपणूपिणमीश्वरम। भगवान्ले गीतामा भन्नुभयो कि राजा भनेको भगवान हुन्छ भन्ने तिमीहरूले बुझेनौ क्या? राजगद्दीमा बस्ने राजा जो हुन्छ त्यो भगवानको स्वरूप हुन्छ भनेपछि जिउँदो भगवान्लाई नमानेर जिन्दगी देख्दै नदेखेको भगवानका पछि तिमीहरू किन लागेका हौ? को यज्ञ पुरुषो नाम यत्र भो भक्तिर्दृशि। त्यो यज्ञ पुरुष भन्ने चाहिँ को हो? तिमीहरूको यत्रो भक्ति छ, मैले चामल दिएछु, भात मेरो खाएको छौ, मलाई पूजा गर्दैनौ। त्यो यज्ञ पुरुष भन्ने चाहिँ को हो, कसका पछि लाग्यो? तिमीले देखाएको छौ कहिले भन्दा त देखाएको छैन। हेर्नुहोस्, फेरि एउटा कुरा के छ भने भगवान्लाई देखेको जो अनुभव छ मान्छेलाई बताएरै नहुने कुरा छ। हेर्नु, किनकि त्यसले व्याख्या गर्न सक्दैन। परमात्माको त परोक्ष अनुभव हुन्छ, अपरोक्ष त हुने बित्तिकै उसको शरीर त्याग हुन्छ। हेर्नुहोस्, बडा गजब छ। त्यहाँबाट तिमीहरूले चाहिँ मलाई पूजा गर, तिमीहरूले भगवान्को पूजा गर्न छोड बाबु हो। भोग मेरो लगाऊ, फोटो मेरो राख, मलाई भोग लगाऊ, मेरो मूर्ति बनाएर मलाई स्नान गराऊ, प्रत्येक दिन तिमीहरूले पूजा गर भनिदिएपछि त्यहाँबाट चाहिँ ब्राह्मणहरूले विचार गरे, यिनको त बुद्धि बिग्रेछ, अब केही न केही त गर्नै पर्छ, केही नगरेर त हुन्न है अब भनेर त्यहाँबाट तुरुन्तै पानी समातेर हुङ्कार गरेपछि त बेनको शरीर तुरुन्त परित्याग भयो। गौरीशङ्कर भगवानको
जय।
यसरी बेनको परित्याग भइसकेपछि त बेनको शरीर त्याग भयो। ऋषिहरू त रिसाए, फर्केर गए, आफ्नो आफ्नो तपस्या गर्न थाले। अब राजा भएन। बेनकी आमा सुनिताले बेनको शरीरलाई तेलमा डुबाएर राख्नुभयो। त्यहाँबाट तेलमा डुबाएर राखेपछि त्यो शरीर त बिग्रिएन, तर अराजकता फैल्यो। त्यसो हुँदाखेरि संसारमा राज्यमा चोर्ने मान्छेहरू धेरै आए बन्धु, चोर्ने मान्छेहरू धेरै आए, उता चोर्ने यता चोर्ने, बन्धुजन सबैले दुःख पाए। त्यहाँबाट अर्को कुरा के भयो त भन्नुहुन्छ भने चोर्ने मान्छेहरू धेरै आए, पृथ्वीमा मकै रोपौँ, मकैको बुटोबाट मकै आउनु छोडो। हेर्नुहोस्, असत कर्महरू धेरै भयो भने प्रकृतिले पनि काम गर्न छोड्छ। त्यहाँबाट चाहिँ त बडा विचित्र भयो हेर्नुहोस्। अनि सबै सुनिताले गएर चाहिँ त फेरि सबै ऋषि मुनिलाई गएर प्रार्थना गरिन्, अराजकताको कारणले गर्दाखेरि राज्यमा दुःख भयो, अब तपाईँहरू ऋषिहरू जाग्नै पर्छ, हजुरले गर्नुपर्छ भन्दा ऋषि मुनिहरू सबै गए। तेलमा डुबाएको बेनको शरीरलाई मन्थन गरे। हेर्नुहोस्, मन्थन गर्दाखेरि त्यहाँबाट एउटा सानो कालो बालक निक्लेर आयो, पापको पुञ्जको रूपमा निक्लेर आएको। त्यसलाई भन्नुभयो, त बाहिर हट, त उता जा, अब त आफ्नो हिसाबले खा भनेर फेरि आएको शिरतिर मन्थन गर्नुभयो। शिरतिर मन्थन गर्दाखेरि साक्षात् भगवान् पृथ्वीजी महाराजको पृथ्वीजी महाराजको पृथ्वीजी महाराजको यसरी पृथ्वीजी महाराज साक्षात् प्रकट हुनुभयो।
जय, जय, जय।
पृथ्वीजी महाराज प्रकट भएपछि त बडा एस भगवतो साक्षात् कला भुवन पालिनी इयं चा लक्ष्मणा सम्भूति पुरुषस्य न पाइनी। ऋषिले भन्नुभयो एकजनाले, यी त साक्षात् भगवान नारायण हुन्, यिनी साक्षात् भगवती लक्ष्मी हुन्, पृथ्वी र लक्ष्मी आएका अर्ची आउनुभएको थियो। त्यहाँबाट चाहिँ त दुईजना आउने बित्तिकै सबै बन्धुजनले प्रार्थना गरे, हामी दुखी छौँ, हामी भोका छौँ, हामीले मकै रोप्यौँ, मकैको बुटो निक्लिन्न, तपाईँ आउनुभयो हाम्रो भोक शान्त गराउनुहुन्छ, तपाईँले हामीले सुखी हुन्छौँ पक्का अब भन्दाखेरि भगवान्ले भन्नुभयो, म भर्खर आउँदैछु, मैले काम गरेको छैन, प्रशंसा नगर, मैले काम गरेपछि प्रशंसा गर्नु। बडा धुमधामसँग पृथ्वीलाई सम्झाउनु भयो, गुरुप धार्ने पृथ्वीलाई वश पार्नुभयो, पृथ्वीलाई सम्झाउनु भयो, बडा धुमधाम राम्रो यज्ञ आदिहरू लगाउनु भयो, ठुल्ठुला अश्वमेध आदि यज्ञहरू लागे। हेर्नुहोस्, यज्ञ यति लगाउनु भयो धुमधाम, राज्यपाट सबै सुखी भए। यज्ञ लाउँदै लाउँदै अन्तिममा अन्तिम पुग्यो। हेर्नुहोस्, 89 यज्ञ लगाएर 100 पुग्ने समयमा जब घोडा बाहिर बाँध्नु भएको थियो, इन्द्रले आएर घोडा चोडेर लगे। त्यहाँबाट पृथ्वीका पुत्र जो थिए, पृथ्वीका पुत्र थिए, उनी पुत्रले गएर चाहिँ त इन्द्रले चोरेर लिएर गएका रहेछन् बन्धु हो। त्यही भएर यहाँ थोडा बडा राम्रो कुरा आएको छ। जटिलम भस्मना छन्नम तस्मै बाणम नमुञ्चति। पृथुका पुत्रले घोडा खोज्दै खोज्दै जाँदा इन्द्रले लगेका, इन्द्रले त बाबाजीको भेष लगाएछन्। हेर्नुहोस्, त्यागी बाबाजी खरानी घसेर छन् त जटाधारी बाबाजी घुम्दै गरेको बनाएछन् उनले। त्यहाँबाट उनले यसो हेरे, इन्द्रले त चिने चिन्ह त पृथुका छोराले। उनले विचार गरे यिनी इन्द्र भए पनि बाबाजीको भेष लगाएका छन्, त्यस कारणले गर्दा यिनलाई मैले बाण छोडेर हुँदैन, किनकि यिनी के हुन् त वास्तविक नभए पनि यिनको भेष त बाबाजीको छ नि त भनेर त्यतिखेरदेखिबाट यो छद्मवेश भन्ने हुँदै आएछ। हेर्नुहोस् है, छद्मवेश छद्मवेश भन्ने हुँदै हुँदै आयो। त्यहाँबाट बडा सुन्दर ढङ्गमा भन्नुहुन्छ, यसरी गर्दै गर्दै जब घोडा लिएर फर्किनुभयो, उहाँ गएर चाहिँ त उहाँ जानुभयो। उहाँ गइसकेपछि पृथ्वीजीले भन्नुभयो घोडा कहाँ रहेछन् त भन्दाखेरि इन्द्रले चुराएर लगेका रहेछन् पिताजी घोडा त भन्दाखेरि रिसियो रिसाए। यिनी इन्द्रले यस्तो दुस्साहस गर्ने, यिनले आफ्नो कुर्सीलाई मात्र हेर्ने, किनकि 100वटा अश्वमेध यज्ञ सिद्धियो भने त्यो राजाको लागि इन्द्रले आफ्नो आसन छोडिदिनु पर्थ्यो भन्थ्यो। त्यहाँबाट बडा सुन्दर ढङ्गमा पृथ्वीजीले त बडा खुसी हुनु। तिनी ब्राह्मणहरूले भने इन्द्रले के सम्झिया छन्, हामी त ब्राह्मण हौँ, हामीले इन्द्रलाई स्वाहा स्वाहा गरेर इन्द्र आदिलाई पनि स्वाहा गराउन सक्छौँ भने हाम्रा मन्त्रमा यति शक्ति छ कि मन्त्रले बोलाउने निम्ति देवता पनि आएर अगेनामा स्वाहा हुनुपर्छ यहाँ, किन मन्त्राधीनम देवता। यस कारणले गर्दाखेरि इन्द्राय स्वाहा नभनेकामा इन्द्रम स्वाहा, इन्द्रको नै हामी स्वाहा गर्छौँ भनेर इन्द्रलाई स्वाहा नभनेकामा इन्द्रको नै हामीले स्वाहा गर्न चाहन्छौँ भन्ने मन्त्रलाई पढे हेर्नुहोस्। पढ्दाखेरि त इन्द्र उत्तेर आउने भएन अगेनामा हो। त्यतिखेर ब्रह्माजी आउनुभयो, ब्रह्माजी आएर सम्झाउनु भयो। ब्रह्माजी आइसकेपछि त्यहाँबाट चाहिँ त ब्रह्माजीलाई ढोग्न थाले, मन्त्र पढ्न छोडे। ब्रह्माजीको साथ साथमा फेरि उताबाट भगवान् नारायण आउनुभयो हेर्नुहोस् गरुडमा चढेर। भगवान् नारायण आएपछि त सबै गदगद भए, सबै भुले अघि नैको कुरा हेर्नुहोस्। गदगद भएर भगवान्लाई ढोग्न थाले। भगवान्ले भन्नुभयो, सुदिय साधवो लोके नरदेव नरोत्तम नाभिद्रुह्यन्ति भूतेभ्यो यर्हि नात्मा कलेवरम। भगवान्ले भन्नुभयो, हे नरोत्तम, हे राजा महाराजा पृथु, संसारमा साधु व्यक्ति त कहिल्यै पनि दुखी पनि हुँदैन, सुखी पनि हुँदैन। जतिसुकै दुःख दिए पनि ऊ दुखी हुँदैन। हेर्नुहोस् है त, एउटा महात्मा हुनुहुँदो रहेछ, हेर्नुहोस्, बडा सुन्दर कुरा छ। महात्मा हिँड्दै हिँड्दै हिँड्नु भएको रहेछ, एउटा डल्लाले हानेछन् दुई चारजनाले, हेर्नुहोस् ढुङ्गाले हाले नि है, ढुङ्गाले हान्दाखेरि कुनै कुन झरो हेर्नुहोस्। तर महात्मा भन्न मतलब पण्डितजी खालके महात्मा हेर्नुहोस् है। महात्मा त महात्मा, भगवान् नारायणले अहिले भन्ने महात्मालाई महात्मा हुँदैछु मैले हेर्नुहोस्। पृथ्वीजी पनि महात्मा हुनुहुन्थ्यो नि त, उनकी पत्नीको नाम अर्चित थियो, छोराहरू भएका थिए, यो पनि महात्मा हुन्। यस्ता महात्मा जाँदै थिए हेर्नुहोस्, एउटाले ढुङ्गाले हान्यो, फेरि पनि महात्मा थिए, महान थियो उनको। उनी केही पनि खुसी खुसी हाँस्दै हाँस्दै उनी हेर्ने, खुन निक्ल्यो भने खुसी खुसी हेर्ने, बिचरा नबुझेर हानेको, बुझे त हान्दैन थियो भने हेर्नुहोस्। त्यहाँबाट भोलिपल्ट आफ्नो मान्छेले फुलले हान्यो हेर्नुहोस्, फुलले हान्दाखेरि रुन थाले नि हेर्नुहोस्। त्यहाँबाट चाहिँ त एउटा व्यक्तिले सोध्यो हेर्नुहोस्, तपाईँलाई हिजो ढुङ्गाले हानेर खुन निकाल्दा पनि रुनु भएन, तपाईँलाई फुलले हान्दा किन रुनु भएको? गौरी शङ्कर भगवानको किनकि अस्ति हिजो त यसले नबुझेर यो व्यक्तिले मलाई हानेको थियो, आज हान्नेवाला त मेरो आफ्नो मान्छे नै हो, सबै बुझेको छ, बुझी बुझी पनि फुलले हान्यो, किन हान्नु नि त?
जय।
ढुङ्गाले हाने पनि नबुझेर हानेको हुँदाखेरि यसलाई माफै छ भनेर म रोएको थिइनँ। तर यो बुझुवा मान्छेले रात दिन पढेर बुझेकोले पनि मलाई हानो। केले हानो? हान्न त फुलले हानेको नि, तर फुलले भए पनि हानो। त्यही भएर बन्धु फुल चढाउँदा यसरी चढाउनुपर्छ, माथिबाट हानेको हुन्छ। हेर्नुहोस् यसरी कुरो बुझ्नु, यसो चढाउनु। त्यो भएर के भन्नुहुन्छ भन्दाखेरि सूर्य साधवो लोके नरदेवो नरोत्तम नाविदृह्यन्ति भूतिभ्यो यर्हि नात्मा कलेवरम। अत काय इमं विद्वान अविद्या काम कर्मभि आरब्ध इति नैवास्मिन् प्रतिबुद्धो न सज्जते। भगवान नारायण भन्नुहुन्छ यो शरीर भनेको त अविद्या काम कर्मले गर्दा नै आरब्ध भएको, अविद्याले गर्दा कामना हुन्छ, कामनाले गर्दा कर्म हुन्छ, कर्मले गर्दाखेरि कर्मको फल भोग्नको लागि शरीर धारण गर्नुपर्छ भन्ने कुरा बुझेको हुन्छ विद्वानले, साधुले। यस कारणले गर्दाखेरि उसले कहिले दुखी हुँदैन। त्यही भएर के छ त भन्दाखेरि ऊ दुखी नै हुँदैन। तिमी पनि साक्षात यसरी नै सन्त भएको नाताले गर्दाखेरि तिमी पनि दुखी पक्का पनि हुँदैन बाबु। त्यस कारणले गर्दाखेरि भिन्न दृष्टि त व्यक्तिको अज्ञानले नै हुने हो, ज्ञान भएपछि त भिन्न दृष्टि हुँदैन। तिमी भिन्न दृष्टि नदेख्नेवाला हो। त्यही भएर वरदान माग बाबु, तिमीले के चाहन्छौ? तिम्रो यज्ञ पुरा नभए पनि पुरा भएको छ है। तिम्रो अश्वमेध यज्ञ पुरा हुन आवश्यक छैन, तिम्रो यज्ञ पुरा भइसकेको छ। तिमीले मसँग वरदान माग, म तिमीलाई वरदान दिन चाहन्छु भनेका थिए। भगवान्ले भन्नुभएको थियो। त्यसो भन्दाखेरि उनले भने, मैले भगवान् मैले के चाहिँ पुण्य गरे, कर्म गरेर मैले गरेको पुण्य कर्म मलाई नै थाहा छैन हे परमात्मा, त्यस्तो कर्म मैले कुन कर्म गरेर हजुरले मलाई कुन चाहिँ तपाईँले यस्तो पुण्य कर्म मैले गरेर मलाई दिन खोज्नु भएको छ भन्दा भगवान्ले भन्नुभयो, वरम चमत्कञ्चन मानवेन्द्रो वृणस्यतेहं गुणशील यन्त्रदै नाहं मखेवे सुलभस्तपोभि योगेन वायर समुचित्तवर्ती। भगवान नारायणले भन्नुभयो, अरे भाइ एउटा कुरा के छ संसारमा भन्दाखेरि नाहं मखेर्वे यज्ञले तपस्याले योग आदिले जसरी म चाँडो भेटिन सक्दिनँ, योग तपस्या यज्ञ आदि आदि अनेक अनेक यज्ञ गरेर जसरी म चाँडो भेटिन सक्दिनँ, बहुत समय लाग्छ भने, तर समचित्त बराबर देख्ने सबैलाई, मलाई दुख्यो यसलाई पनि दुख्छ, मैले भोक लाग्यो भने मलाई यसलाई पनि भोक लाग्छ, मलाई नमस्कार चाहियो भने यसलाई पनि नमस्कार चाहिन्छ, यो सानो प्राणी भए पनि कुकुर भए पनि यसलाई पनि दुख्छ, भुसुना भए पनि यसलाई पनि दुख्छ भन्ने कुरा जो जान्ने जो छ त्यो समचित्त हो। त्यही भएर तुलसीदास भन्नुहुन्छ, चीटी से हस्ती तलक जितने लघु गुरुदेव सबको सुख देवो सदा परम भक्ति है यह। चिटी भनेको कमिलालाई भन्छ बन्धु। कमिलादेखिबाट हात्तीसम्मका सबै प्राणीलाई सुख दिने इच्छा, सुख दिन खोज्यो भने त्यो व्यक्ति त्यो भगवानको सबैभन्दा ठुलो भक्ति हो बन्धु। चिटीबाट हस्तीसम्मका प्राणी सबैलाई म सुख दिन चाहन्छु भनौँ भने त्यो भगवानको सबैभन्दा ठुलो भक्ति हो। त्यही भएर चाहिँ त व्यक्तिले संसारमा है बोल्न त बोलिहाल्छ, तर किन बोलेको छु भन्ने कुरालाई उसले सोच्न जरुरी, पछि पछुतो हुन्छ उसलाई हेर्नुहोस् है। यो किन गर्ने, यसले के मिल्छ र, यो गरे के फाइदा छ र भनेर भनिहाल्छ, तर पछि पछुतो पनि हुन्छ उसलाई हेर्नुहोस्। त्यही भएर बडा सुन्दर कुरामा वेदान्तको पङ्क्तिमा आउँछ नि, विषयी पामर बोल्छ निर्धक्क, विषयी पामर बोल्छ निर्धक्क पछि पछुतो पर्नेछ टक्क, पछि पछुतो पर्नेछ टक्क। कथा हरिको गर्दछ निन्दा, कथा हरिको के थाहा पामर भजन गोविन्द, भजन गोविन्द, भजन गोविन्द। के थाहा पामर भजन गोविन्द, के थाहा पामर भजन गोविन्द। जय हो। जय हो। जय हो। भगवानको कथालाई विषय पामरले निन्दा गर्छ, तर मैले निन्दा त गरेँ, तर बहुत ठुलो गल्ती गरेछु भनेर उसले पछि थक्क थक्क गर्छ भन्ने हो। त्यही भएर संसारमा व्यक्तिको सबैभन्दा ठुलो कमाइ के रहेछ है? यो भन्दै हुनुहुन्छ, अगाडिको कुरा मात्रै आउँछ। हाम्रो जीवनमा सबैभन्दा ठुलो कमाइ चाहिँ के हो? श्रद्धा विश्वास दृढ जमाई, श्रद्धा
विश्वास दृढ जमाई,
गर्नु भजन त्यही हो कमाई,
गर्नु भजन त्यही हो कमाई।
श्रद्धा विश्वासपूर्वक भगवानको भजन गर्नु, यो नै हाम्रो कमाई हो जिन्दगीको। श्रद्धा विश्वास दृढ जमाई,
श्रद्धा विश्वास
जय हो,
दृढ जमाई,
गर्नु भजन त्यही हो।